नेपाल क्रिकेट संघ क्यानको सोमबार सम्पन्न कार्यसमिति बैठकले एनपीएल 2025 को आर्थिक प्रतिवेदन अनुमोदन गर्यो। सार्वजनिक वित्तीय विवरण अनुसार दोस्रो संस्करणबाट क्यानले 9 करोड 21 लाख रुपियाँ नाफा जोगाउन सफल भएको छ। दोस्रो सिजनमा क्यानले अनुमान गरे भन्दा बढी आम्दानी गरेको छ। सिजन सुरु हुनुअघि 40 देखि 42 करोड आम्दानी हुने प्रक्षेपण गरिएकोमा वास्तविक आम्दानी 47 करोड 36 लाख रुपियाँ पुगेको छ। तुलनात्मक रूपमा हेर्दा क्यानको नाफामा झण्डै 4 गुणाले वृद्धि भएको छ। पहिलो संस्करणमा क्यानले 2 करोड 46 लाख बचत गरेको थियो। क्यानले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार एनपीएलको दोस्रो सिजनमा प्रत्येक फ्रान्चाइज क्लबले क्यानबाट औसत 2 करोड 2 लाख प्राप्त गरेका छन्। यो रकम क्यानले क्लबहरूलाई बाँडेको कुल 16 करोड 18 लाखको प्रति क्लब हिस्सा हो। क्लबहरूले पाउने यो रकम अघिल्लो सिजनको तुलनामा झण्डै 4 गुणाले बढी हो। पहिलो संस्करणमा क्यानले 4 करोड 37 लाख रुपियाँ 8वटा क्लबलाई बाँडेको थियो, जसअनुसार एक क्लबले औसतमा करिब 54,67,000 रुपियाँ प्राप्त गरेका थिए। तुलनात्मक रूपमा हेर्दा यसपटक क्लबहरूलाई दिइएको रकममा 269.9% को वृद्धि भएको छ। यद्यपि क्यानले आम्दानी र खर्चको विवरण अनुमोदन गरे पनि आर्थिक पारदर्शिताका विषयमा भने प्रश्न उठेका छन्। क्यानले आम्दानी र खर्चका शीर्षकहरू अझै स्पष्ट पारेको छैन। कार्यसमिति बैठकमा समेत केही सदस्यहरूले विवरणको थप समीक्षा हुनुपर्ने माग गरेका थिए, जसका कारण कतिपय प्रतिवेदन अनुमोदन हुन समय लागेको थियो। क्यानको मुख्य आम्दानीको स्रोत प्रायोजन, टिकट आम्दानी, ओटिटी राइट्स र आन्तरिक टेलिभिजन प्रसारण अधिकार हुन सक्थ्यो। तर सार्वजनिक गरिएको वित्तीय विवरण पारदर्शी नहुँदा क्यानले कुन शीर्षकमा कति रकम प्राप्त गर्यो भन्ने आधिकारिक तथ्याङ्क उपलब्ध छैन। क्यानको कोषबाट 2 करोडभन्दा बढी प्राप्त गरे पनि एउटा क्लब सञ्चालन गर्न वार्षिक 8 देखि 10 करोड रुपियाँ खर्च हुने गरेको छ। खेलाडी खरिद, विदेशी खेलाडीको महँगो पारिश्रमिक र व्यवस्थापनमा हुने ठूलो लगानीका कारण क्यान नाफामा रहँदा पनि क्लबहरू भने अझै करिब 4 करोड 33 लाख रुपियाँको वार्षिक घाटामा देखिन्छन्। लिगको आम्दानी बाँडफाँडको मोडल अनुसार क्यानले क्लबहरूलाई दिने रकममा पनि उल्लेखनीय वृद्धि गरेको छ। अघिल्लो सिजन 2024मा क्यानले 7 करोड 53 लाख रुपियाँबाट 50% अर्थात् 4 करोड 37 लाख 8वटा फ्रेन्चाइज टोलीलाई वितरण गरेको थियो। तर दोस्रो सिजनमा यो रकम बढेर 16 करोड 18 लाख पुगेको छ। क्यानका अनुसार फ्रेन्चाइज लिगको सुरुवातमा यस्तो घाटा हुनु सामान्य मानिन्छ। लिगको व्यावसायिक मूल्य बढ्दै गएकाले आगामी चौथो वा पाँचौं वर्षसम्ममा क्लबहरू पनि नाफाको अवस्थामा पुग्ने अपेक्षा गरिएको छ। क्यानको नाफाले ग्रासरुट क्रिकेट विकासमा सहयोग पुग्ने विश्वास लिइएको छ भने क्लबहरू पनि चाँडै आत्मनिर्भर बन्ने अपेक्षा गरिएको छ। पहिलो संस्करणमा निकै ढिलो गरी सार्वजनिक गरिएको वित्तीय विवरण पारदर्शी नभएको भन्दै क्यान कानुनी झमेलामा पनि परेको थियो। यसपटक पनि क्यानका उपाध्यक्ष रोशन सिंह लगायतको समूहले बोर्ड बैठक बहिष्कार गरे। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।